यतिखेर हाम्रो बेसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता भरत पराजुली हुनुहुन्छ। पराजुलीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning.
Good morning.
Parajuli sir, तपाईँ अब यतिखेर चितवनमा हुनुहुन्छ होइन? चितवनमा गर्मी त व्यापक होला होइन अहिले?
ठिकै छ, अब देशमै गर्मी छ, चितवनमा पनि गर्मी नै हुने भयो, ठिकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त गर्मागर्मी नै छ नि होइन?
गर्मागर्मी सामान्य रूपमा चलिरहेको छ।
अब हिजैबाट सुरु हुनुपर्ने बन्द सत्र आजसम्म पनि सुरु हुन सकेका छैन। अब गरमागर्मी त चल्यो भन्नु पर्यो नि त होइन? त्यहाँको हिटमा थप हिट थप्यो नि त पार्टीभित्र, यो किन चाहिँ लम्बियो?
त्यो अलिकति प्राविधिक समस्या आएको हो। त्यहाँ मतदाताको नामावली फाइनल गर्ने, उम्मेदवारहरूको नामावली फाइनल गर्ने क्रममा प्राविधिक त्रुटि भएको हुनाले त्यसलाई सच्याउनको लागि समय लागेको हो, न त त्यस्तो केही समस्या होइन।
आकांक्षीहरू धेरै छन् होइन यसपाला केन्द्रीय सदस्यमा, पदाधिकारीमा?
पहिलो पटक हुन लागेको केन्द्रीय महाधिवेशन, त्यसो भएको हुनाले आकांक्षाहरू हुने स्वाभाविक हो, ठिकै छन्, धेरै होइन, ठिकै छन्।
तपाईँको पनि त उम्मेदवारी रहला नि त।
म पनि अहिले उम्मेदवारी दिने सोचमा छु।
सुरुमा त केन्द्रीय सदस्यमै उम्मेदवारी हुनु पर्ला होइन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि?
हजुर, केन्द्रीय सदस्यमा।
अब केन्द्रीय सदस्यको तपाईँ पनि दावेदार हो अहिलेको यो पहिलो महाधिवेशनबाट, ऐतिहासिक महाधिवेशनबाट?
अहिले म बागमतीको भूगोलबाट चाहिँ केन्द्रीय सदस्यको दावेदार हुँदैछु।
अब अहिले त्यहाँ सुन्नमा आइरहेको छ केन्द्रीय सदस्यको उम्मेदवारी दिनकै निम्ति पनि करिब 21 जनाभन्दा बढीको चाहिँ सहमति चाहिन्छ, त्यहाँ नचिन्दाखेरि समस्या परेको छ भन्ने पनि आइरहेको थियो। हो, त्यस्तो भइरहेछ चितवनमा?
अनि त्यसको समर्थक र प्रस्तावकको लागि चाहिँ कतिजना राख्ने भन्ने एउटा छलफल भइराखेको छ। अहिलेसम्म यकिन भइसकेको छैन। अब अहिले छलफल हुँदाखेरि कतिपयले अलि धेरै सङ्ख्यामा राख्न सकियो भनेदेखि आकाङ्क्षीहरू कम हुन सक्नुहुन्छ कि भनेर पनि हो। तर त्यो खासै ठुलो समस्या होइन, पऱ्यो भने पनि साथीहरूले जुटाइहाल्नुहुन्छ।
तर नयाँ नयाँ हुँदाखेरि अब धेरै कलेक्ट गर्न पनि त समस्या हुँदो रहेछ नि त होइन?
अब 20-21 जना हुँदाखेरि अलिक समस्या हुन्छ, तर दुई चारजना भइदियो भने सबैलाई सहज हुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन महाधिवेशनबाट के सन्देश दिन खोजिरहेको छ? 2 दिन अगाडि मात्रै त्यहाँ उद्घाटन भयो, त्यहाँ प्रधानमन्त्री पनि बोल्नुभयो, पार्टी अध्यक्ष सभापति पनि त्यहाँ बोल्नुभयो, अन्य दलका नेताहरूलाई पनि तपाईँहरूको आमन्त्रण थियो, उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ खबरदारी सहितको सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी थप एक ढिक्का भएर अगाडि बढ्छ भन्ने सन्देश हो। हिजोका आएका केही मतभेदका विषयहरू, बाहिर आएका कुराहरूलाई चिर्न खोजिरहेको हो पार्टीले।
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा कुनै खालको आकाङ्क्षाको लागि, कुनै पदीय आकाङ्क्षाको लागि, नेतृत्वको लागि कुनै पनि मतभेद छँदै छैन, एक ढिक्का छँदैछ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। कुनै समस्या छैन यहाँभित्र। जिम्मेवारीको सन्दर्भमा कुनै समस्या होइन। र अर्को यो महाधिवेशनले चाहिँ अहिले अब देश र को लागि देशको जिम्मेवारी लिइराखेको एउटा सत्तासीन पार्टी भएको हुनाले सबैलाई समेटेर अब लोकतान्त्रिक प्रक्रियाबाट यसले चाहिँ अब पार्टी सञ्चालन भएको छ भन्ने एउटा सन्देश दिनको लागि पनि व्यापक छलफल भएर सबैलाई समेटेर लानको लागि चाहिँ यो महाधिवेशनले एउटा सन्देश प्रवाह गर्न खोजेको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका अब धेरै प्रतिनिधिहरू चितवनमा आउनुभएको छ होइन? पार्टीलाई अब एउटा बलियो पार्टी बनाउने, अब सरकारको नेतृत्व पनि पार्टीले गरिरहेछ भनिएको छ।
हजुर,
सभापतिले अस्ति मात्रै मेरो यदि कहीँ कतै गरी मेरै खुट्टामा चाहिँ बल पास भएछ भने पनि, आएछ भने पनि म प्रधानमन्त्रीकै अर्थात् बालेनजीकै खुट्टामा चाहिँ बल पास गर्नेछु होइन? बालेनजीले भन्नुभएको छ अब हामी गन्तव्यमा पुगेर मात्र ब्रेक लाउँछौँ, बिचमा कहीँ पनि ब्रेक लाग्दैन। तर बाटो त अप्ठ्यारो छ नि त, कतै एस्केलेटर कम गर्नु पर्ला, कतै ब्रेक पनि लाउनु पर्ला, कतै बिस्तारै हाँक्नु पर्ला, उकाली ओह्रालीहरू होलान्। यो कन्फिडेन्स, यो ओभर कन्फिडेन्स हो होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा सरकार सञ्चालनमा?
एउटा त नेपालको इतिहासमा पहिलो पटक 2/3 मेजोरिटीको एउटै पार्टीको नेतृत्वलाई चुनाव अगाडि नै नेतृत्वको सार्वजनिक रूपमा जनताहरूलाई पनि प्रस्ताव गरेर आएको यो जनमत हो। 2/3 मेजोरिटीको सरकार छ। त्यसो भएको हुनाले 2/3 मेजोरिटीको सरकारले पनि कतिपय सुरुवात गरिएको कामहरूलाई चाहिँ निर्धक्क ढङ्गबाट अगाडि नबढाउने हो भने त देशको विकास कसरी हुन्छ? त्यसैले यसमा कुनै पनि समस्याहरू अथवा कुनै एकले अर्कोलाई अब असहयोग जालान् कि भन्ने कुरामा हामीले आशंका गर्नु नै पर्दैन। सबै लक्ष्य पनि ठिक छ, गन्तव्य पनि ठिक छ। त्यसैले यसमा कुनै त्यस्तो समस्या छैन।
तर जुन तरिकाले जनताले जुन भरोसा गरेका छन्, जुन किसिमको मत प्राप्त भएको छ पार्टीलाई, कतै मतको अवमूल्यन हुन्छ, अधिनायकवादतर्फ कतै सरकार अगाडि बढ्छ कि भन्ने खालका आशंकाहरू पनि त सँगसँगै छन् नि त, होइन?
हामीले नेपालको संविधान 2072लाई स्वीकार गरेर आइसकेको हुनाले संविधानको परिधिभित्र रहेर, संविधानको दायराभित्र रहेर शासन सत्ता सञ्चालन गर्ने हो। त्यसमा अधिनायकवादतिर हुने कुनै सम्भावनै छैन, किनभने हाम्रो संविधानमा जे व्यवस्था गरेको छ, संवैधानिक र कानुनी व्यवस्थाहरूले दिएको म्यान्डेटभित्र बसेर शासन सत्ता सञ्चालन गर्दाखेरि कुनै अधिनायकतर्फ जाँदैन। यो संविधान अधिनायकतर्फ इङ्गित हुने खालको, त्योतर्फ जाने खालको संविधानै छैन भनेपछि त्यस्तो कुनै आशंका गर्नुपर्ने जरुरी नै छैन।
अब भरत पराजुलीजी एउटा कुरा के बताइदिनुहोस् भने नि, तपाईँ त अब केन्द्रीय सदस्यको क्यान्डिडेट पनि हुनुहुन्छ। भरत पराजुलीलाई चाहिँ त्यहाँका सबै सदस्यहरूले अब केन्द्रीय सदस्यमा तपाईँलाई चिन्नुपर्ने, तपाईँलाई जान्नुपर्ने होइन, तपाईँसँग चाहिँ त्यो किसिमको चाहिँ भनौँ न त्यो केन्द्रीय सदस्यमा तपाईँलाई अगाडि बढाउनु पर्ने के आधारहरू प्रस्तुत गर्न सक्नुहुन्छ आज?
पहिलो कुरा, पार्टीभित्र अलिकति सुझबुझसहित जिम्मेवारीपूर्वक सबैलाई समेटेर लान सक्ने, सबैको भावनालाई कदर गर्न सक्ने नेतृत्व आवश्यकता पर्छ। त्यसो भएको हुनाले अब यो पार्टीमा लाई अहिले भर्खर हामी पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि लैजाने चरणमा छौँ। त्यसैले त्यो चरणमा पार्टीहरूलाई सबैलाई समेटेर सबैको भावनालाई कदर गरेर पार्टीको नेतृत्वलाई चाहिँ अझ सुझबुझतर्फ लैजानको लागि म आफू पनि त्यो केन्द्रीय समितिमा सहभागी भएँ भनेदेखि पार्टी अझै मजबुत हुनसक्छ, मजबुत बनाउनको लागि मैले योगदान गर्न सक्छु भनेर म यो मेरो उम्मेदवारी हो। तसर्थ मलाई यो केन्द्रीय समितिको जिम्मेवारीमा साथीहरूले जिम्मेवारी दिनुभयो भनेदेखि म पार्टीलाई अझै मजबुत बनाउनको लागि, अझ संस्थागत गराउनको लागि, गतिशील बनाउनको लागि म आफ्नो तर्फबाट लाग्ने प्रतिबद्धता व्यक्त गर्छु। त्यसैको लागि मेरो उम्मेदवारी हो।
अहिले अब सरकारको एउटा कुरा आइरहेछ नि, हिजो मात्रै पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु भएको छ। पक्राउमा अलिकति धरपकड भयो, उनी भाग्न सक्ने व्यक्ति होइनन्, अलिक पक्राउ गर्ने यो प्रवृत्ति प्रकृति चाहिँ मिलेन भनेर भर्खरै मात्र केही समय अगाडि मैले केही राजनैतिक दलका नेताहरूसँग कुरा गरेँ। सरकार धरपकड पकडतर्फ, अलिकति त्रसित मानसिकतातर्फ होइन, अलिकति डर धम्कीतर्फ चाहिँ अगाडि बढ्न खोज्या हो र?
कतिपय कुराहरू धेरै पहिलेदेखि छानबिनको दायरामा बसेका हुन्छन्। छानबिनको दायरामा को थियो को थिएन, विधि पुग्यो पुगेन भन्ने कुरो सबै सार्वजनिक गर्ने विषय होइन। त्यसैले हामीले देख्दाखेरि आज ट्याक्क समातेको मात्रै देख्छौँ। त्यस विषयमा लामो समयदेखि अध्ययन गरिसकेर अब पक्राउ गर्नुपर्ने अवस्था आइसकेको छ भन्ने कुरा त जो संलग्न अध्ययनमा इन्भेस्टिगेसनमा संलग्न भएको अधिकारीलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसो भएको हुनाले
होइन, अब कार्यक्रम चल्दा चल्दै त्यहीँबाट उठाउनु पर्ने अवस्था के थियो र काठमाडौँ फर्किहाल्नुहुन्थ्यो होइन? मानवीयता व्यावहारिकता पनि त हेर्नुपर्छ नि त कहिलेकाहीँ भन्ने कुरा आएको थियो क्या अघि राजु।
अब यो प्राविधिक कुरा र इन्भेस्टिगेसनसँग सम्बन्धित कुरा त्यतिखेर त्यही अवस्था आएको हुनाले नै सुरक्षाकर्मीहरूले त्यसरी उहाँलाई त्यहाँबाट चाहिँ नियन्त्रणमा लिएको होला। त्यस विषयमा मैले सबै प्रक्रियागत रूपमा अध्ययन गरेको छैन, त्यसैले म कमेन्ट गर्न चाहन्न सक्दिनँ।
अब चितवनमा चाहिँ एक किसिमको सौहार्दपूर्ण ढङ्गले नै महाधिवेशन सम्पन्न हुन्छ, प्रथम ऐतिहासिक महाधिवेशन। तपाईँको पार्टी सभापतिको विकल्प त कोही पनि रहनु भएन नि त होइन, रविजीको विकल्प
अब उहाँको विकल्प अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले चाहेसम्म कोही पनि हुन सक्दैन र यो पार्टीलाई स्थापना कालदेखि आजसम्म र भविष्यमा पनि धेरै लामो समयसम्म, 20औं वर्षसम्म पनि उहाँकै नेतृत्वको आवश्यकता पर्दछ, जसले पार्टीलाई एक भिक्का बनाएर लैजान्छ।
अहिलेको अवस्थामा।
त्यसैले अब यसले एक भिक्का पार्टी बन्छ। हामीसँग कुनै गुट उपगुट कुनै छँदै छैन, पार्टीभित्र सबै छन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी वाहक, घन्टी चिन्ह, त्योभन्दा बाँकी कोही पनि छैन। त्यसैले अब यो चाहिँ असाध्यै सबैलाई सन्देश यसले पार्टीको महाधिवेशन पछाडि यसरी जान्छ कि पार्टीको कहिलेकाहीँ छलफल त लोकतान्त्रिक विधि पुरा गर्नको लागि छलफलले समय लियो होला, तर यसले चाहिँ राम्रो सन्देश जान्छ, नेतृत्व चयन भनेको यसरी हुनुपर्छ भनेर अरूहरूलाई पनि एउटा मोडेलको रूपमा, अब नमुनाको रूपमा लिन सक्ने गरी चाहिँ यसले सन्देश दिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना पनि। नमस्कार।